यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँको सामु आएको छु र जीवन गवाही र विभिन्न खबरहरू लिएर तपाईँहरूको सामु आउने गर्दछु। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्नुभएको छ भने हाम्रो निरन्तर हाम्रो भिडियोहरू हेर्नको निम्ति तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले हाम्रो भिडियोलाई सकेसम्म लाइक र सेयर पनि गरिदिनु भयो भने म आभारी रहनेछु। र साइडमा रहेको बेल आइकनहरू क्लिक गर्नुभयो भने तपाईँले हाम्रो चाहिँ नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। त आज पनि एउटा जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। हस्, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न, नाम, ठेगाना।
मेरो गाउँ घान्द्रुक हो। अनि मेरो नाम जगन कुमारी गुरुङ हो। अनि माइत नि घान्द्रुकै हो अनि कान्छाको गाउँ पनि घान्द्रुकै हो।
अहिले कुन चर्च जानुहुन्छ र कहाँ बस्नुहुन्छ?
म अहिले त्यहीँ ट्याक्सी चोकमै बस्छु।
बगरमा, पोखराको बगरमा बस्नुहुन्छ।
हजुर हजुर, यहीँ ट्याक्सी चोकमै बस्छु।
अनि कुन चर्च जानुहुन्छ?
अनि हेब्रोनमा आउँछु हजुर।
हेब्रोन चर्चमै जानुहुन्छ। परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा अहिलेलाई दुईवटा छोरी हाम्रो साथमा छ अनि हाम्रो श्रीमान छ अनि दुईवटा छोरी बाहिर हुन्छ।
ए ए विदेशमा हुनुहुन्छ।
हजुर।
हजुरको दुईटै छोरी र हजुरको श्रीमान सबैजना प्रभुलाई विश्वास गर्नुभएको हो?
के अरे, पहिला चाहिँ मैले विश्वास गरेँ।
हजुर।
अनि अहिले पछि सानो बच्चाहरूले नि विश्वास गरेको थियो। अनि यो सानो बच्चाहरू त प्रभुमा हिँडेको जस्तै छ। जेठी चाहिँ प्रभुमा पहिला प्रभुमा थिएको, अहिले यो धोपती निमको एउटा बाबुसँग बिहा भयो।
ए भनेपछि क्रिस्चियन होइन उहाँ बाबु चाहिँ, ज्वाइँ चाहिँ?
हजुर हजुर, ज्वाइँ क्रिस्चियन भएन।
ए किन बच्चाहरूलाई तपाईँले प्रभुमा हुर्काउन बढाउन कस्तो भयो, गाह्रो भयो कि के भयो? किन उहाँले चाहिँ क्रिस्चियनसँग विवाह नगर्नु भएको केही कारण छ?
अब म उतिकै टाठो पनि छैन। अनि पहिला नै पाएको होइन प्रभुलाई। पछि हामी धेरै यो तिनजना दुईजना बच्चाहरू पाइसकेको पछि प्रभु पाएको हो।
ए
पहिलादेखि म धेरै रोगी भयो।
हजुर।
धेरै रोगी भएर सबैले मान्छे हुन्न मर्छ भन्थ्यो।
ए के भएको थियो र हजुरलाई?
मेरो यता सबै दुखेर यता दुखेर चल्नै नसक्ने, मलाई त रोग त गन्नै नसक्ने आउने, गन्नै नसक्ने रोग आयो।
ए
अनि दुईवटा नानी भएर पनि बोकेरै हिँड्नुपर्ने, मलाई ठुलो ज्यान भएर जेला पनि धेरै लिने, गोराहरूको तौलको जेला लियो।
ए
अनि त्यसो भए पनि बोक्दै पोखरा ल्याउँदै अस्पताल जाँदा पनि अस्पतालले पनि कहिले चाहिँ व्यथै छैन भन्ने, तर मेरो दुखाइ अनुसार चाहिँ नि उनीहरूले इलाज दिएन। अनि राम्रै छ, कहिले राम्रै छ भने फर्काइदियो। अनि झारफुकेहरू धेरै लगायो, झारफुके जति सबैलाई लगायो, तर मेरो व्यथा कसैले छुटाउन सकेन।
ए
नसकेको कारण मेरो मनमा लागेको थियो, अब म अब मर्छ होला, मर्छ होला, सबै दुखेको, सबै दुखेको।
खालि त्यो घुँडा दुख्ने मात्रै हो कि अरू पनि? ए अरू पनि।
अनि म मर्छ होला। अनि मैले सबै म राम्रो हुँदाखेरि त मेरो माइती ब्रान्च पनि यत्तिकै माया लाग्ने, मेरो श्रीमान ब्रान्च पनि यत्तिकै माया लाग्ने, ब्रान्चभित्र कोही मऱ्यो भने मैलाई मुटु दुख्ने, नमरे हुन्थ्यो भनेर कति वर्षसम्म मलाई मुटु दुखिरहने। हाम्रो ब्रान्चमा मरे पनि हाम्रो माइतीमा मरे पनि त्यस्तै हुने थियो। पछि चाहिँ म धेरै बिरामी भयो। धेरै बिरामी भएपछि मैले आस्ते आस्ते सबै मेरो ब्रान्चलाई माया मार्यो।
ए
आस्ते आस्ते मेरो श्रीमान ब्रान्चलाई पनि माया मार्यो, मेरो माइती ब्रान्चलाई पनि माया मार्यो। मैले बाध्यता बाध्यताले माया मार्नु पर्यो। अनि पछि म त्यस्तै रोगी भएर बोकेर ल्याएर पोखरामै थियो। त्यतिखेर फेरि एउटा नानी जन्मियो, तिनवटा नानी जन्मियो। अनि मेरो रोगी चाहिँ कहिल्यै पनि निको भएन, कहिल्यै मेरो रोगी निको भएन। पछि पछि मैले मेरो बच्चाहरूलाई माया मार्ने कोसिस गर्यो। म अब मेरो सबै माया मारिसक्यो। बच्चा भनेको कुरो एकदमै माया मार्न नसक्ने रहेछ। बरु आफ्नो केही भाग काटिदिने माया मलाई के झैँ नलाग्ने रहेछ। तर बालबच्चा भनेको कुरा कसरी नै माया मार्न सकेन। अनि धेरै मैले माया मार्ने कोसिस गर्यो, माया मार्न सकेन। अनि म त्यस्तै रोगी भएरै बगरमा बस्थ्यो। पछि एकजना बुद्धिस्टवाला आमाले, अ नानी तँ त के हो, सधैँ रोगी भइरहने, सधैँ तैँले त झारफुकेहरू कहाँ पनि जान्छ, झारफुकेले पनि हरेक थोक तेरो घर आउने देख्छ, किन यस्तै भइरहन्छ भनेर उहाँले भन्नुभयो। भएपछि मलाई यस्तै भयो भन्यो। अनि उहाँले भन्नुभयो, क्रिस्चियनमा जाऊ, क्रिस्चियनमा गयो भने पागल भएको पनि निको भएको छ, के अरे क्यान्सर भएको पनि निको भएको छ भनेर उहाँले भन्नुभयो। अनि मलाई के निको होला र, म त अन्तिम भइसक्यो, अब मैले बच्चाहरू माया मार्ने मात्रै बाँकी छ, अब मलाई के निकोको उस पाउला र, कैयौँ वर्ष भयो म यस्तै रोगी भयो भने मलाई त्यो महसुस लाग्थ्यो। अनि त्यसपछि मैले उहाँसँग भन्यो, म त सबै थोक मानेर थाक्यो बजै, क्रिस्चियन भनेको कस्तो हुन्छ, अनि मेरो पैसा नि सिद्धियो, अब उहाँहरूले पैसा माग्यो भने मैले के दिने भने मैले भन्यो। भन्दाखेरि उहाँले भन्नुभयो, क्रिस्चियन कति राम्रो हुन्छ, माग्दैन पैसा, अनि उहाँ जानु, क्यान्सर भएको पनि निको भएको छ, अनि पागल भएको पनि निको भएको छ, उहाँ जानु, क्रिस्चियनमा जानु, मैले त क्रिस्चियन त मनपर्छ, मेरो परिवारहरू धेरै छ र परिवार धेरै भएर सबैको सहमत एक हुँदैन, त्यहाँबाट केही झगडाहरू निस्किला भनेर म नगएको हो। मैले क्रिस्चियन नेम चाहिँ एकदम मनपर्छ, अनि क्रिस्चियनको स्वभाव पनि एकदम मनपर्छ। अनि हामी गाउँघरकाहरू बिहान बोलेको मान्छेसँग बेलुका बोल्दैन, अनि मनको मनमुटाहरू कस्तो आउँछ कस्तो आउँछ, तर क्रिस्चियन त जहाँ भेट्छु त क्रिस्चियन त शान्ति हुने, शान्ति हुने, अनि हाम्रो लागि प्रार्थना गरिदिने, त्यस्तो हुन्छ, कति राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि मलाई छक्कै पर्यो, आइ संसारमा यसरी माया प्रेम दिने, यसरी शान्ति हुने त धेरै जस्तो त हामी पनि गाउँघरमा बसेको, अनि कस्तो गाह्रो हुन्छ, अनि धेरै पाउन गाह्रो हुन्छ, शान्तिवाला मान्छे पाउन गाह्रो हुन्छ। के अचम्म भयो नि, अर्कोको प्रार्थना पनि गरिदिने, फेरि आफूहरू पनि कस्तो शान्ति हुने, के अचम्म भयो नि, यस्तो अचम्मको कुरा सुन्ने मलाई थोर थोरै त्यो लाग्यो। अनि मैले भने कि त्यो क्रिस्चियन भनेको त के गर्नुपर्छ बजै भन्यो। भन्दाखेरि केही गर्नु पर्दैन, उहाँ गयो भने तिनीहरूले प्रार्थना गरिदिन्छ, अनि यति मोटो मोटो बुकहरू दिन्छ, अनि त्यो पढेर प्रार्थना गर्छ भन्दाखेरि ए मैले त पढ्नै आउँदैन, पढ्नै जान्दैन, अब जे होस् म मर्ने बेलामा मैले असल परमेश्वर पायो, मलाई त्यति चित्त खुसी थियो। अनि कहिले जाने, कहाँ खोज्न जाने, प्रभु के अरे क्रिस्चियन कहाँ खोज्न जाने, कहिले जाने भनेर मैले भन्यो। भन्दाखेरि टाढो जानु पर्दैन, ऊ त्यहीँ नयाँ गल्लीमा जाऊ, त्यो पहिलो घरमा जाऊ, शनिबार जाऊ भनेर त्यसो भन्यो। अनि म पनि खुसी लाग्यो मलाई, मर्ने बेलामा राम्रो असल प्रभु पाउने रहेछ भन्ने मलाई त्यति बुझ्यो त्यो बेला। त्यहाँबाट शनिबार आएपछि गयो, गएर एउटा पम्फा दाइ हो कि दिदी हो कि मैले पम्फा पम्फा भन्ने सुन्यो। अब उहाँसँग भेटेर कुरा गर्यो, म यहाँ आउन दिन्छ कि दिन्न, म त धेरै बिरामी थियो, अनि एकजना बुद्धिस्टवाला आमाले यसो यसो भनेर आएको थियो, अनि मलाई यहाँ आउन दिन्छ कि दिन्न होला भने मैले भन्यो। भन्दाखेरि उहाँले भन्नुभयो, दिन्छ दिन्छ, यो सेवा सङ्गति सकिएको पछि म साथीहरूलाई भन्छु भन्यो।
त्यो बेला मैले नेपाली आउँदैन थियो। एउटा शब्द गुरुङ कुरा, एउटा शब्द नेपाली बोल्दाखेरि पम्फा दाईलाई कस्तो अप्ठ्यारो भयो, बुझ्न सकेन। अनि त्यो भएको थियो। अनि पछि रिबान गाउँको एकजना बुढी आमालाई मसँग भेट गराइदिनु भयो। अनि उहाँको बात सुन्दाखेरि त बोलीले मेरो दबाई भएको महसुस लाग्यो मलाई। अनि उहाँले प्रभुको किताबको वचन बोल्ने रहेछ। त्यो किताबको वचनले मेरो पुरा मेरो हृदय आत्मामा काम गर्ने रहेछ। अनि मलाई त्यो लाग्यो। अनि उहाँको कुरा पनि हाम्रो घान्द्रुके कुरा भाषा छुट्टै हुन्छ, रिबान गाउँको कुरा भाषा पनि अलिक घुम्रे घुम्रे बोल्दाखेरि मलाई त्यो बुझ्न पनि मलाई धेरै दुःख, धेरै अप्ठ्यारो भयो।
फरक फरक हुँदो रहेछ, गाह्रो भयो।
अनि त्यसपछि
कति वर्ष अगाडिको कुरो हो दिदी यो?
मेरो नानी त्यतिखेर त्यो 3जना नानीमा त्यो नानी 2 वर्ष हुँदाखेरि मैले प्रभु पाएँ होला।
ए,
अहिले त मैले त गन्न त आउँदैन।
अहिले छोरी कति वर्षको?
छोरी हामी जत्रै ठुलो भइसकेको छ, मैले त गन्न त जान्दैन।
ए, भनेपछि 15-20 वर्ष चाहिँ भयो।
20 वर्ष जस्तो त भइसक्यो।
ए, अनि?
अनि त्यसपछि प्रभुमा गएर उहाँको बात सुन्यो, उहाँको जीवन गवाईहरू सुन्दाखेरि त्यही बातले मेरो ठुलो दबाई मिल्यो। अनि जाँदै गऱ्यो, जाँदै गऱ्यो। पछि चाहिँ नानीको बाउ गाउँमा बस्थ्यो, म यहाँ बस्दाखेरि आर्थिक भौतिकको दुःखहरू त्यस्तै त्यस्तै हुँदाखेरि म फेरि गाउँ फर्क्यो। मैले त यता त हेला थिएन, गाउँमा त अब त्यो क्रिस्चियनमा गएर हेला गर्छ गर्दैन त्यो केही थाहा थिएन। पछि मलाई गाउँ गएपछि गाउँको मान्छेहरूले क्रिस्चियन भनेर हेला गर्यो। तर मलाई त्यो बेला मलाई धेरै दुःख लागेर रुन्थ्यो।
ए,
अहिले म प्रभुको वचनमा हिँड्दा हिँड्दा साँच्चै उहाँहरूले पनि बुझेर मलाई हेला गरेको त होइन नि। उहाँहरूले पनि नबुझ्दाखेरि उहाँहरूलाई मैले अहिले म प्रभुमा यति बाटोमा आइपुग्दाखेरि उहाँहरूको पाठ बुझ्दाखेरि उहाँहरूलाई मैले यो बुझ्ने र नबुझ्नेको पाठमा बुझ्दाखेरि उहाँहरूलाई मैले एउटा बच्चाको रूपमा देख्छ।
नबुझेर।
अनि एउटा बच्चाले पनि केही बुझ्दैन। अनि उहाँहरूले पनि प्रभुको वचन नपाउँदाखेरि केही बुझेको छैन। अनि उनीहरूको जोस तालमा बोलिदिन्छ। अनि जोस तालमा बोल्दाखेरि त्यो बेला म कोही बेला रोएँ होला, कोही बेला मन दुखेर बस्यो। तर आज म यहाँसम्म आइपुग्दाखेरि मैले उहाँहरूलाई गल्ती गर्यो जस्तो मलाई लाग्दैन। अनि उहाँहरूले बुझ्यो भने असल प्रभुलाई नपछ्याउने को होला र, पछ्याइहाल्छ नि।
हो, एकदम।
अनि उहाँहरूले बुझ्न नसकेर नै मलाई त्यो पाठ गरेको हो। अनि प्रभु आउनुहुन्छ भनेर उहाँ बजैले भन्नुहुन्थ्यो। एक फेरा प्रभु आउनुहुन्छ भन्दाखेरि मलाई डर लाग्यो कि मैले नपढेको, पढ्ने केही पनि जान्ने थिएन। अनि नपढेको कारण मलाई गाली गर्छ होला, अनि मेरो माइतमा पढाइदिएन, अनि म पनि अर्को जस्तो टाठो भएन, अनि म पनि बैलोट पाराको हुँदाखेरि अर्को जस्तो टाठो नहुँदाखेरि मैले पढ्ने पाएन, लाउरेहरूको बच्चाहरू भए पनि पढ्ने नपाएको, अनि आफै टाठो छैन, अनि मलाई गाली गर्नुहुन्छ प्रभुले, मैले के भन्ने भन्ने मलाई त्यो डर लाग्यो। त्यो डर लागेर मैले पहिला गुरुङ कुराको बाइबल लियो। गुरुङ कुराको बाइबल लिएर पनि एउटा शब्दै जाने।
गुरुङ भाषाको बाइबल?
हजुर,
ए, गुरुङ भाषाको बाइबल पाइँदो रहेछ?
त्यतिखेर रिबान गाउँको बजैले दिएको थियो।
ए।
अनि त्यहाँ पढ्दाखेरि झन् नेपाली भन्दै धेरै धेरै गाह्रो भयो मलाई। ओहो, अब मैले जान्नुपर्ने पनि नेपाली हो, अब म गुरुङ कुराको बाइबल चाहिँ नि कोसिस नगर्नु पर्यो भनेर मैले त्यो छोड्यो। अनि मैले केही पनि जान्ने थिइनँ, त्यो कखा बार्खरी थोर थोरै पढेको थियो, केही पनि जानेको थिइनँ। अनि मलाई डर लाई लाई नै त्यो शीर्षक पढ्यो। त्यो पहिला कखाहरू जोडेर पढ्यो, पछि चाहिँ नि शीर्षक पढ्यो। अनि प्रभुले भोलि मलाई गाली गर्नुहुन्छ प्रभु आउँदाखेरि भने मैले शीर्षक पढ्यो। शीर्षक पढ्दाखेरि, शीर्षक पढिसक्दाखेरि मलाई धेरै खुसी लाग्यो, प्रार्थना गर्यो, ए प्रभु मैले केही नजानेको यति जान्यो भने धेरै खुसी भएर प्रार्थना गर्यो। अनि त्यसो गर्दा गर्दा पछि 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 पछिको जोर अक्षरहरू पढ्दै पढ्दै सर्लक्क दुई भाग जति सर्लक सर्लक पढिसक्यो। पढिसकेपछि मलाई धेरै खुसी भएर प्रभुमा प्रार्थना गर्यो, मैले यति जान्यो, ओहो मैले यति जान्यो भनेर धेरै खुसी भएर प्रार्थना गर्यो। त्यहाँबाट पछि पछि चाहिँ चम्किलो आँखाले, के अरे औँलाले मेरो अक्षरहरू यसरी देखाउँदै मैले पढ्दै थियो, अक्षर चाहिँ यसरी देखाउँदै गरेको देख्यो। अनि मैले त्यो देखाएको लहरमै मैले पढ्यो। अनि हो रहेछ, प्रभुले मलाई पढाइ सिकाएको रहेछ। अनि पछि धेरै जान्यो। अनि ए मलाई प्रभुले सिकाएको हो रहेछ। जति त्यो अक्षरको देखाएको जति पढ्यो झन् छिटो जान्ने त्यस्तो महसुस मलाई लाग्यो। अनि मलाई धेरै खुसी भयो। अनि पछि मलाई छक्कै पऱ्यो, पढ्ने सुरु भएपछि औँला चम्किलो यस्तो लाइट बत्ती जस्तो औँला आएर यसरी देखाउने। अनि मलाई धेरै खुसी, धेरै खुसी भयो। अनि मैले प्रार्थनामा भन्यो कि मेरो मनको रहर भन्यो, प्रभु मैले केही नजानेको आजसम्म त मैले त यतिसम्म जान्यो भनेर मैले मेरो त्यो रहर भन्यो। भन्दाखेरि पढाइ लेखाइ मबाट बगेको हो, मबाट बगेको हो, कहीँबाट पाएको होइन, पढाइ लेखाइ मबाट बगेको हो भनेर मैले आवाज सुन्यो। ए साँच्चै त्यसो भएर पो मैले जाने रहेछ। त्यो एकदम जानिरहेको जोस थियो। जोस थिँदाखेरि पछि एउटाले नि क्रिस्चियन छिची, एउटाले नि क्रिस्चियन छिची, वंशमा धेरै दोषी कुराहरू आउँदाखेरि परिवारले पनि मलाई यता यस्तोमा गएर यस्तो, ता यस्तोमा गएर यस्तो भनेर धेरै मलाई अब हेलै भनौँ, अब त्यस्तो हुँदाखेरि मेरो दिमागले काम दिएन। मैले कति जान्ने कोसिस इच्छा थियो। त्यो बेला मेरो दिमाग गडबडी भएन भने आजकल मैले इङ्ग्लिस पनि सबै जान्ने थियो, प्रभुले सिकाइरहन्थ्यो, मैले इङ्ग्लिस पनि जान्ने थियो। अनि मैले चाहेको इङ्ग्लिस हिसाब थियो, हिसाब पनि जान्ने थियो, इङ्ग्लिस पनि जान्ने थियो। त्यो बेला मेरो दिमाग धेरै बाहिरबाट नै मैलाई क्रिस्चियन भनेर दोषी गर्ने, अनि घरको परिवारले नै तँ यस्तोमा गएर आफ्नो वंशले यस्तो गर्यो भनेर घरमा पनि धेरै गाली गर्ने। त्यो हुँदाखेरि मेरो दिमागले काम गरेन। त्यहाँबाट सिकाउने औँला पनि छोड्यो, सिकाउने औँला पनि छोड्यो। त्यहाँबाट म त्यही त्यो नेपाली त्यो नम्बर पनि जानेको छैन, नेपाली त्यति जानेको छ। अनि रिबान गाउँको बजेगाउँ आयो र म त खुसी भएँ। अब चाहिँ प्रभु कहिले आउनुहुन्छ, मैले त पढ्ने त नेपाली त सबै जानिसकेको छ मैले भन्यो। भन्दाखेरि बुद्धु यो के अरे यो संसारको अन्तिम के अरे यो जुगको अन्तिम हुँदाखेरि आउँछ क्या, एक फेर प्रभु आउनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि मलाई ए त्यतिखेर अनि उहाँले भन्नुभयो त्यो बेला चाहिँ नि हामी या मरेर च्यानमा हुन्छ या चाहिँ नि प्रभुसँग भेट्छ, पछि आएको कुरा केही थाहा छैन भन्नुभयो। अनि ठिक छ, मलाई त्यो लाग्यो। अनि त्यसपछि मेरो व्यथाहरू धेरै निको भयो, धेरै निको भयो, सबै निको हुँदै गयो। अनि अरू सबै निको व्यथा निस्किएको निस्किएकै भयो। अनि त्यतिखेर म एउटा टिनको छानामा बस्दाखेरि सोमबारको बिहान टिनको छानाबाट यो भन्दै चम्किलो यो त्यो घामको झ्यालबाट छिरेको जस्तो यसरी धोइरेर आयो, धोइरेर आयो। म नानीसँग थियो, मेरो छातीमा पानीको थर्कले हानेको जस्तो भयो। मेरो छातीमा यसरी धर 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 पानीको थर्कले हानेको जस्तो भयो। अनि मलाई अचम्म नौलो लागेर मैले हात थाप्यो। हात थाप्दाखेरि औँला यसरी हल्लिने गरेर हान्यो। अनि त्यसो भएको पछि मेरो यहाँ एउटा कपाल यहाँसम्म आइपुगेको मान्छे बस्दाखेरि हाम्रो जयराज दाई थियो त्यतिखेर। अ दाई मेरो यहाँ जोगी बसेको छ, धपाइदेऊ मलाई, मेरो यहाँ जोगी बसेको मेरो ब्रासहरूले देख्यो भने मलाई नराम्रो भन्छ, नदेखोस् अनि धपाइदेऊ। मैले त अदृश्यमा देखेको रहेछ, मैले त्यो बुझेन। नबुझ्दाखेरि धपाइदियो, जोगी बस्यो यहाँ धपाइदियो, मेरो ब्रासहरूले के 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 नराम्रो कुराहरू गर्छ भनेर मैले भनेको थियो। अनि दाइले चाहिँ पवित्र आत्माले बास गरेको हो, चुपलाई भनेर थर्काउँथ्यो दाइले। अनि त्यसो भयो, यहाँको चिन्ह त्यसो भयो, धेरै यहाँको गवाही त्यसो भयो। अनि अर्को गवाही पनि धेरै छ, अर्को गवाहीहरू पनि धेरै छ। हामीलाई समयले म बोल्नेमा ढिलो हुन्छ, समयहरू के कसो होला। अनि हामी मान्छे चाहिँ नि पहिलो कुरो पापले दुःख दिन्छ। पाप भनेपछि छे त्यो फल्नासँग त पाप रहेछ भनेर घिनाउँछ, तर पाप भनेको सबैसँगै हुन्छ। अनि एउटा मान्छेलाई पापले दुःख दिन्छ, एउटा दुसाध पापकै पछि पछि दुसाध आउँछ, पाप आएकी पापको पछि दुसाध। अनि मैले त्यो महसुस गर्यो। अनि त म छोमरोङमा गएर बस्यो। अनि त्यो बेला मेरो सबै रोग त निको भएको त थियो। त्योभन्दा पहिला त यहाँ हुँदा त मेरो त यहाँ क्यान्सर भएको नि, यहाँ क्यान्सर भएको थियो। अनि सबैले यो क्यान्सर हो, यो माथिको छालाहरू यसरी मोटो मोटो ताहा गरेर खुइलिनु लाग्यो, यो क्यान्सर हो भन्ने थियो। मैले बुझेको थिएन। त्यो बेला हाम्रो पैसा धेरै थिएन, अनि हाम्रो नानीहरू सानसानो थियो। अनि मेरो मनमा लाग्थ्यो अब दुःख नदिइकन, दुःख नपाइकन मर्ने भए त ठिकै थियो, दुःख दिन्छ कि जे गर्नुहुन्छ, मेरो पैसा छैन, अनि जे गर्नुहुन्छ प्रभुले नै गर्नुहुन्छ। म चाहे चाहिँ दुःख गरेर मर्नु पर्यो, चाहे चाहिँ सुख गरेर मर्नु पर्यो, जे गरे पनि प्रभुले गर्नुहुन्छ भनेर मलाई यति प्रभुमा यति आधार आशा थियो। त्यहाँबाट एक वर्ष जति यहाँ बस्यो, एक वर्ष जति बस्यो। अनि त यति जति छाला खुइलेर, पातलो त नै, मोटो मोटो छाला खुइलेर जाने रहेछ। मोटो मोटो छाला यसरी खुइलेर गएपछि यो छालाले छोडिदिएपछि यो त त्यो केही पशुहरू काटेर यस्तो उस हुन्छ नि, काटिदिएको कुरो जस्तो हुने रहेछ। अनि मलाई धेरै निराशा थियो। पछि चाहिँ बेला बेलामा यहाँबाट पिप फाल्थ्यो, म अस्पताल जान सक्ने पनि थिएन। अनि मैले ऋण माग्न जान्दैन। अनि कान्छीले पनि मैले मेरो दुःख भन्यो भने कान्छीले ऋण काट्यो भने पछि हामीलाई अर्कोले ऋण माग्दाखेरि के भन्ने, अनि हामीसँग पैसा हुन्न भन्ने त्यो याद आउँथ्यो र मैले अस्पताल जाने कुरा पनि गरिनँ, याद पनि गरिनँ, अस्पतालको याद पनि गरेन। जे होस् मलाई जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, मेरो दिन आउँदो दिन जस्तो आउँछ त्यो म प्राप्त गर्नुपर्छ भन्ने मलाई त्यो लाग्थ्यो। अनि पछि मैले दिनु दिनु यहाँबाट पिप निकाल्दै गर्ने थियो। अनि त्यसो गर्दा गर्दा मैले पनि कोही बेला प्रार्थना गर्यो, धेरै जस्तो मेरो साथीहरूले गरेको होला, मेरो त्यस्तो घाउसँग कपडा यसरी हिँड्थ्यो। अनि त्यसो हुँदाखेरि पछि धेरै बसेन, पछि प्रार्थना पनि थोर थोरै गर्थ्यो, अहिले जति पनि आउने थिएन मलाई प्रार्थना। अनि पछि चाहिँ यो स्वात्तै निको भयो, स्वात्तै निको भयो। किनभने हजुर एक वर्ष बस्यो, पछि स्वात्तै निको भयो।
ए एक्कासी निको भयो? अँ। ए।
क्यान्सरको चाहिँ नि खासै पहिलो सुरुवातमा नै सबैको हृदय आत्मा एकै हुँदैन, विश्वासमा एकै हुँदैन। अनि विश्वासमा पहिला मेरो बलियो विश्वास थियो, धेरै यो जीवन यात्रासम्म मलाई धेरै कमजोरी कमजोरी धेरै सङ्घर्षहरू हुँदाखेरि मेरो विश्वास पनि कमजोरी हुँदै गएको छ। अनि अब आफ्नो केही पनि छैन। अनि त्यो हुँदाखेरि त्यतिखेर अब मैले ऋण काट्यो भने त पायो होला, एउटा होटल छ भनेर त पायो होला, मैले नजानेको ऋण काट्नै जान्दैन, तिर्नु जान त अब अर्को काखमा फालिदिने त जानेछु, ऋण निकालेर ल्याउनु जान्दैन मैले।
उम्,
अनि जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, म जस्तो दिन पाएर या मर्नु परोस् या बाँच्नु परोस्, प्रभु मेरो साथमा छ। मैले त्यति बल पाएको थियो प्रभुबाट। प्रभुसँग बल त धेरै छ, आशिष बल धेरै छ, तर मैले त्यति विश्वास गरेको थियो। अनि त्यसपछि म गाउँ गयो। त्योभन्दा यता पनि एउटा सूर्य रहेको उस त छ, हाम्रो समयले दिँदैन। गाउँ गएर मैले दिनमा प्रार्थना गर्दै बस्दै गर्थ्यो।
उम्,
अनि मेरो यता चल्ने थिएन, पिलो जसरी दुख्ने यो सबै। अनि राति चाहिँ मेरो सपनामा पश्चिम दिशातिर गयो म। पश्चिमतिर दिशातिर गएर एउटा जङ्गलमा गएर थकै मारेको जस्तो एउटा खोलाको उस रहेछ, त्यहाँ गएर बसेरहेछ। त्यहाँ गएर बस्दाखेरि यो उहिलेको बर्खाको घटा घुमेको खोला चाहिँ नि हिउँदमा घट्दाखेरि थोरै हुन्छ नि है बाबु, हो त्यस्तो खोला चाहिँ नि रगतको खोला आयो।
उम्,
अनि मलाई छक्कै पर्यो, यता चाहिँ रगतको खोला आयो, अनि माथि चाहिँ कसैको भैँसीहरू काट्दै यता बगाउँदै काट्दै यता बगाउँदै गऱ्यो कि भनेर मैले खोलाको शिरतिर पनि टोल्यो, खोलामा पनि, रगतको खोलामा पनि टोल्यो। अनि म छक्कै परेर टोल्यो। अनि खोलाको शिरबाट हामीले फिल्ममा देखिरहेको येशू प्रभु जस्तो आयो, आस्ते आस्ते झर्दै आयो, झर्दै आएर मेरो छेउमा आयो, मेरो छेउमा आयो। मेरो दुःख प्रभुसँग भनिदिन्छु भनेको मेरो इच्छा थियो। कतै गइजान्छ कि मेरो दुःखहरू नभन्दै मेरो प्रभु कतै गइजान्छ कि भन्ने मेरो मनमा लाग्थ्यो। अनि प्रभु बोल्नुभयो, प्रभुले तिमीले चाहिँ यो खोला देखेको छ, रगतको खोला देखेको छ, तिमीहरूले मानिसहरूको आँखाबाट पानी झरेको देख्छ, आँसु पानी झरेको देख्छ, तर तिमीहरूले सोच्छ कि पानी झऱ्यो, आँसु झऱ्यो, पानी झऱ्यो भन्छ, तर मान्छेहरूको सबै मानिसको आँखाबाट बगेको चाहिँ नि आँसु होइन, रगतको ढिका झर्छ, रगतको खोला झर्छ भन्यो। मलाई छक्कै पर्यो। प्रभुतिर म धेरै हेर्न मन लाग्यो, म प्रभुतिर धेरै टोल्यो, अनि खोलामा पनि टोल्यो, प्रभुतिर पनि टोल्यो। अनि बात पनि सुनेको, आएपछिको बात मैले बिर्सिजाने, त्यो बात मैले कहिल्यै बिर्सेको छैन। अनि म सुन्दै थियो। अनि प्रभुले भन्नुभयो, तिम्रो बाबा भारत देशमा थियो, अनि तिम्रो बाबाले धेरै दुश्मन करोडौँ करोडौँ फौजी मारिराखेको छ। मेरो बाबा इन्डिया आर्मी थियो। अनि मेरो बाबासँग यो तोपको जिम्मेवारी मेरो बाबाले दिएरहेछ। अनि त्यो बेला हामीलाई थाहा भएन। अनि करोडौँ करोडौँ मान्छे विश्वयुद्धको बेलामा करोडौँ करोडौँ मान्छे मारेर कोही चाहिँ मरेको लास खाडलमा हालेको छ, कोही चाहिँ नि मर्यो भनेर रगतले भरेको घाइते खाडलमा हाल्यो। छिटो ढिलो होसमा आयो। छिटो ढिलो होसमा आउँदाखेरि अब उठ्छु भन्दा भोक लागेको छ, उठ्छु भन्दाखेरि आफूमाथि ढुङ्गा माटो राखेको छ, उठ्न सक्दैन। अनि भोक लागेको छ, उठ्न सकेन, खाडलभित्र छ, अनि रोएको छ, अनि तिर्खा लागेको छ, पानी पिउनु पाएको छैन, रोएको छ। अनि सबै घाइतेहरूको आँसु पनि यहीँ थियो, परिवार बालबच्चासँग छुट्याइदियो अर्कोको, त्यो आँसु पनि यहीँ थियो। सबै यो समुद्र जस्तै ठुलै समुद्र थियो, रगतको खोला चाहिँ नि ठुलै समुद्र थियो। तर जुन दिन तिमी मेरो काखमा आएको पछि तिम्रो बाबाको पाप क्षमा भएको छ, र क्षमा भएको छ र बालबच्चामा सबभन्दा सानोले बाउआमाले गरेको पाप भोग्छ भनेर येशू प्रभुले भन्नुभयो। अनि त्यसो भएको कारण तिम्रो जीवनमा धनी पनि नहुने, तिम्रो जीवनमा सधैँ घाइते भएर बस्नुपर्ने, त्यो कारण चाहिँ नि तिम्रो बाबाले गरेको पाप चाहिँ नि तिमीले भोगेको हो। अनि तिमी सबभन्दा सानो भएको कारण तिम्रो बाबाले गरेको पाप तिमीले भोग्यो। अनि त्यसो भएर तिम्रो जीवनमा यो दुःखै दुःख आइरहेको हो। अनि यति खोला रहेको छ, यो पनि क्षमा दिन्छ भनेर प्रभुले बोल्नुभयो। त्यसो भएर हाम्रो जीवनमा, मान्छेको जीवनमा जन्माउँदा त हर्ष खुसी हुन्छ, यो जीवन यात्रालाई भोग्दाखेरि त कस्तो दुःख लाग्दो जीवन यात्राहरू मैले मेरो जीवन यात्राहरू भयो। अनि त्यो हुँदाखेरि मान्छेलाई पापले दुःख दिन्छ, अनि पापको पछि पाप र शैतानले दुःख दिन्छ, दुष्टले दुःख दिन्छ। अनि त्यसो भएर यो पाप क्षमा अरू केहीमा पनि पाउँदैन, पाप क्षमा प्रभुमा मात्रै पाउँछ। अनि त्यो बेला त्यो त भन्यो, मेरो पाठ अझै त्यहाँ बाँकी छ। त्यो बेला प्रभुले त्यो भन्यो, त्यहाँबाट एउटा फौजी आयो। मेरो त यो त त्यो खाटातिर समातेर आस्ते गरेर सुत्नुपर्ने थियो, अरू व्यथा त सबै निको भएको, यो चाहिँ त्यस्तो थियो यो खुट्टा चाहिँ। अनि एउटा जङ्गली ड्रेस लगाएको छोरा मान्छे आयो। छोरा मान्छे आएर मेरो यहाँबाट छोरा मान्छेको साँप्रो यहाँ राखेको थियो रे, अनि यहाँबाट छोरा मान्छेको साँप्रो हो रे, ह्वात्तै निकालेर लग्यो। सरकारी ड्रेसमा लगाएको साँप्रो रहेछ, ह्वात्तै निकालेर लगिदियो। लगेको पछि त्यो बेला पनि म एउटा खुट्टाले उभियो, अनि एउटा खुट्टाले उभिएको मैले ताखित्तै देख्यो। अनि मलाई छक्कै पर्यो। म आएपछि दुईवटा खुट्टा उभिनु पर्ने, आज चाहिँ मेरो एउटा खुट्टाले म लोटेको छैन, मलाई छक्कै पर्यो। अनि त्यो सपनाको याद मलाई धेरै लाग्यो। अनि म त्यतिखेर नै बिउजेर मलाई छक्कै पर्यो, आज मैले यस्तो देख्यो सपनामा। अनि त्यो लागेर पनि यो निको सपनामा लाग्यो, त्यति घरि यो निको भयो भन्ने मैले त्यतिखेर सम्झिनै सकेन। बिहान चाहिँ म त सजिलो गरी उठ्यो, क्या अचम्म भयो आज म सजिलो गरी उठ्यो भन्ने लागेर उताको ढोकातिर निस्केर मेरो खुट्टा कस्तो भयो होला भनेर दुईवटा खुट्टा यसरी हेऱ्यो। हेर्दाखेरि दुख्ने त निको भयो भयो, फुलेको थियो नि, फुल्ने पनि सामसुमै निको भयो। त्यो एक रातको दर्शनले मेरो यो खुट्टा सामसुमै निको भएर पछि यो हाम्रो गाउँलाई धौलो धौलो भन्छ हो, त्यहाँ चाहिँ बिजुलीको कामहरू थियो। अनि त्यहाँबाट त म त सिमट पनि बोकेर हिँड्यो, त्यो बिजुलीको हाटी जस्तो सामानहरू बोकेर, छोरा मान्छेले कति बोक्छ त्यति बोकेर हिँड्यो। मलाई धेरै खुसी लाग्यो। प्रभुले अचम्म गरी काम गर्नुहुन्छ, प्रभु हाम्रो हृदयमा हुनुहुन्छ। अनि कोही बेलाको दर्शनमा देख्नुहुन्छ, कोही बेलाको दर्शनमा नदेखे पनि हाम्रो जीवनमा प्रभुले यति अचम्मको काम चलाउनुहुन्छ। र मेरो जीवनमा यति अचम्मको काम चलाउनु भयो प्रभुले। त्यो बेला हामी कस्तो दुखितमा थियो, त्यो बेला हामी एकदमै बाउले पनि कमाउनै नसकेको, जग्गा जमिन धेरै भएर त के गर्नु, म पनि रोगी त्यस्तो थियो। तर पछि म प्रभुमा गएपछि हामी 2 दिनमै हामी आनन्द भनौँ कि हाम्रो लाटो बजारमा अहिले हाम्रो ऋण पनि छैन, थुप्रै आसामी पनि छैन। अनि प्रभुले चाहिँ नि तिमीहरूको पल्टोमा पोख्ने गरेर भरिदिन्छ भनेको वचन एकदम महत्त्वपूर्ण छ। अनि मेरो जीवनमा पनि त्यस्तै गरेर प्रभुले आज यतिसम्म डोराएर ल्याउनु भयो, मलाई धेरै धेरै खुसी छ। र त्यस्तै गरेर सबैले प्रभु पायो भने मैले प्रभुको गुण मैले पाएको छ र मैले पाएको गुण सबै यो धोपती नियमको मानिसहरूले पायो भने किन जानी जानी त्यसमा बस्छ र, आइहाल्नुहुन्छ नि। अनि मलाई त्यो लाग्छ। अनि त्यो भयो। अनि त्यसपछि मेरो फेरि मेरो हिजो अस्तिको कुरा भनौँ।
हुन्छ।
मैले मेरो आमाले जन्मदिन तेरो यो पुसको यति गते हो पनि जानेको थिएन, भनेको थिएन। अनि मेरो बाबा त म 9 वर्ष हुँ, 8 वर्ष बिताएर 9 वर्षमा टेक्दाखेरि मेरो बाबा बित्नु भयो रहेछ। अनि छैन, त्यतिखेरदेखि नै छैन मेरो बाबा, मैले सम्झेन। यस्तो थियो भन्ने मलाई याद छैन बाबालाई। अनि मेरो जन्मदिन यही दिन भन्ने थाहै छैन। पोहोर परार मेरो बच्चाहरूले हामी सबैको बर्थडे गर्ने आमा तपाईँको पनि बर्थडे गरौँ भनेर बच्चाहरूले त्यो जन्मदिन यो दिन भन्ने थाहै छैन, तिनीहरूले बर्थडे मनायो। मेरो जन्मदिन थाहै छैन भने उनीहरूले जतिखेर भए पनि पुसको महिना आयो मनाउनुपर्छ भनेर बच्चाहरूले जन्मदिन मनायो। अनि अस्ति 21 गते मैले दर्शनमा देख्यो हाम्रो भन्यारमा केकहरू ल्याएको अनि त्यहाँ त्यो सजाउने कुराहरू सजाएको देख्यो। मैले दर्शनमा हेर्दैछ किन आज यहाँ यसरी सजाएकोहरू देखेको रहेछ। मैले छक्कै परेर त्यो दर्शनलाई हेर्दै म छक्कै पर्दै थियो। अनि परमेश्वरको आवाजले भन्यो, तिम्रो आज 21 गते हो, तिम्रो जन्मदिन आज हो भनेर परमेश्वरले भन्नुभयो। र आइ किन म जन्मेको त परमेश्वरले देखेको रहेछ कि, मलाई त्यो थोरै याद आयो। अनि थोरै याद मैले मनमा सम्झिँदाखेरि तिमी जन्मेको भन्दा पहिला तिम्रो आमाको गर्भमा हुँदाखेरि मलाई थाहा थियो, तिम्रो आमाको गर्भमा मैले रच्नु भएको हो भनेर त्यसरी बोल्नुभयो। अनि त्यसरी बोल्नु हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। त्यतिखेर पनि म भोलिसम्म छक्कै पर्यो र मैले बर्थडे मानेन, बर्थडे पनि गरेन, बर्थडे पनि मानेन। त्यो 21, यही महिनाको 21 गते। अब आउँदो वर्षदेखि प्रभुले दिएको कुरा भन्नु पर्ला।
हुन्छ दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। आशिषहरू, यहाँको अचम्मको कुराहरू बताउनुभयो र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी आइदिनु भएकोमा धेरै धेरै खुसी छु हामीलाई।
दर्शकवृन्द, तपाईँलाई आजको जीवन गवाही कस्तो लाग्यो? आशा छ यहाँहरूले निकै नै आशिष बटुल्नु भएको होला। र यदि तपाईँलाई केही प्रश्नहरू सोध्ने, केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आगामी जीवन गवाही पनि लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।